समय। अमेरिकी साप्ताहिक टाइममा समयको प्राकृतिक अनुभूतिबारे पाठकका केही रमाइला पत्रहरू छापिएका छन्। तीमध्ये केही यहाँ उद्धृत गर्दैछु। क. जेराल्ड क्लार्कको सामयिकताबारेको छलफल पढ्दा निकै रमाइलो लाग्यो। तथापि समयको अनुभूतिबारे एक आयाम क्लार्कले जानी जानी बेवास्ता गरेको लाग्यो, किनभने उनको कथनअनुसार समयको अनुभूति औद्योगिक मानवको उपज भएबाट अप्राकृतिक छ रे। समयको अनुभूति जनावर तथा वनस्पतिमा समेत प्राकृतिक देनका रूपमा स्वतः प्राप्त हुने एक गुण हो। कैयन प्रकारका पंक्षीहरू, स्तनपायी जन्तुहरू एवं माछाहरूमा समेत विशिष्ट समय निष्ठताको बानी हुन्छ, जसको ज्ञानद्वारा सिकारीहरू लाभ उठाउँछन्। यस्तै किसिमबाट मानवको शारीरिक आवश्यकताको चक्र आज अनुसन्धानको विषय बनेको छ। समयको अनिष्ठाप्रति केही व्यक्ति प्रयास गर्न खोज्लान्, तथापि मानिस वा अन्य कुनै जन्तु पनि समयको अनुभूतिबाट उन्मुक्त होलान् भन्ने सम्भावना छैन। क्यानाडा। ख. टाइमले जाति पालन गरेको छैन, अनन्तताको सीमा छैन, सर्वदाको अन्त्य छैन। क्या अचम्म! मानिस स्वसंहारका अस्त्र स्वयं निर्माण गर्छ। विश्वास गरे पनि नगरे पनि घडी आत्मसंहारको अस्त्र हो। समयलाई अस्त्रहीन पार्न सकियो भने जीवन अन्त्यहीन बन्न जान्छ। दक्षिण अमेरिका। ग. तथाकथित निस्तेज पूर्वको उल्लेखमा भारतलाई परित्याग गर्नु एक प्रकारले सायद महत्त्वपूर्ण नै भएको छ। कर्म सिद्धान्तको अनुयायीका रूपमा हामीमा सैद्धान्तिक रूपमा मात्रै समय निष्ठाप्रति आकर्षण हुन सम्भव छ, किनभने हाम्रो सम्मुख अनन्त तेर्सिएर रहेको छ। तसर्थ जुन कुरा आज वा भोलि गर्न हामी असमर्थ छौँ, त्यो हामी अर्को जुनीमा गर्न सकौँला। यसै सन्दर्भमा हाम्रो धारणा के छ भने समाप्ति अघि आफू पुग्न पाए समयमै पुग्यो। परिवर्तनको दृष्टिबाट अमेरिकी बन्धुहरूलाई मेरो सुझाव छ, उनीहरू विगत वा हिजोप्रति निष्ठावान हुने स्वस्थ कला अपनाउन्। भारत। मूल लेख मैले पढेको छैन। त्यसमा अभिव्यक्त भावनासँग म अनभिज्ञ भएपछि यी पात्रहरू साह्रै अनौठा लागे। समयको परिभाषा पनि आफ्नो संस्कृति वा धर्म वा सामाजिक दृष्टिकोण उप निर्भर हुँदो रहेछ। हिन्दू संस्कृतिका अनुयायी हामी, हिन्दीमा मैले दसैँ अवतार लिएको छु। हामीमा हिजोप्रति एक अगम्य निष्ठा छ। हाम्रो आजसँग महत्त्व छैन, भोलिसँग प्रेम भने छ। एक साधारण उपमा लिउँ। एउटा कर्पोरेसनबाट मेरा एक मित्रको केही भुक्तानी लिनु थियो। कार्य पूर्ण भएको 15 दिन जति भइसकेको थियो। आर्थिक वर्षको अन्त्य भनिएर साउन अघि भुक्तानी गरिएन। आर्थिक वर्षको प्रारम्भ भनी साउनको आधा आधी हुँदा पनि उनको भुक्तानी गरिएन। जवाफ एउटै थियो, टेप रेकर्डर बजाए जस्तो, बजेट आएको छैन। उनले मसँग आफ्नो गुनासो पोखे। मैले आश्वासन दिँदै भने, यस्तै हुन्छ भनेर सरकारले धेरै विभागलाई कर्पोरेसनमा परिणत गर्यो। कर्पोरेसनमा यस्तो हुनु नपर्ने। उनी भन्छन्, होइन शङ्करजी, मैले 3-4 स्रोतबाट खबर पुर्याइसकेँ, मेरो केही लागेन। म भन्छु, उसो भए म भोलि बुझ्छु अनि तपाईँलाई खबर गरौँला। मलाई थाहा छ, कर्पोरेसनका म्यानेजिङ डाइरेक्टर मेरा परिचित एक यस्ता बन्धु हुन् जो मेरा लेखहरू रुचिसाथ पढ्छन्। मेरा मित्रको वारिसनामा लिएर म पुग्छु त्यहाँ। नेपाल यस्तो ठाउँ हो जहाँ एउटा कुरा बुझ्नै पर्छ सबले, कि त माथिबाट आए काम बन्छ, कि त तलबाट रिझाउँदै आए काम बन्छ, बिचको कुनै स्थान छैन। म माथि पुग्छु, म्यानेजिङ डाइरेक्टरलाई भेट्छु, वारिसनामा तथा निवेदन प्रस्तुत गर्छु। उहाँ उदार हृदय भएर यसको भुक्तानी गरिदिनु भन्ने टोक लगाइदिनुहुन्छ। मलाई लाग्छ एकाउन्ट सेक्सनमा जानासाथ अब चेक म पाइहाल्छु। प्रफुल्लता साथ म भर्याङ चढ्छु। अब आउँछ प्रोसेसिङको कुरा। नियम काट्न कोही पनि समर्थ छैन। मानौ 50 भाउचर तयार छन्, मेरो नम्बर 51मा पर्छ। 1-2 वर्षदेखि भुक्तानी बाँकी रहेका व्यक्तिहरू निश्चय पनि करोडपति होलान्, जसलाई पैसा फसेको वास्ता छैन। किन हुने? माथिबाट म अवतरित भएकाले होला उनीहरूलाई आफ्नो क्षेत्रको अतिक्रमण भएको अनुभव भयो। अब म कार्यप्रणालीको वर्णन गर्छु। मेरो टोक लागेको निवेदन दर्तामा जान्छ। त्यहाँ एक व्यक्तिले मिति र सङ्ख्यामा मात्र चढाउँछ। अर्को टेबलतिर निवेदन सर्छ। त्यो निवेदन आँखाको अहिले चलेको बङ्गाली रोग जस्तै छ। निवेदन हेर्नासाथ मानौ कीटाणु आँखामा सर्छन् जस्तो। उसमाथि मानौ जोसँग कुरा भइरहेछ त्यही कुरा गर्न तलब पाए जस्तो कुरा फेरि कस्ता, त्यो पनि सुनिहाल्नुहोस्। सूचना प्रसारण संस्कृति तथा छापाखाना प्रेस जम्मै संसारमा गयो रे। हो हो, अनि कटौती पनि गर्ने रे। त्यही छ, म काजमा आएको, उता पनि दरबन्दी छैन, अब यता पनि नरहने भयो, मेरो के हुन्छ? सबैको त्यही हालत छ, मेरो पनि त तपाईँलाई थाहै छ, ठेगान छैन, अब के गर्ने? मनमनै म भन्छु, हे भगवान, निवेदन उप नजर परिदियोस्। चिताउँदैमा चरा खस्छ र? 15 वर्ष भयो जागिर खाएको, अब पेन्सन पाउने पाउने समय हुन लाग्यो। यसबेला खुस्क्यो भने ठुलो फसाद पर्छ। त्यही त, म त झन् पत्रकारिताको पेसा अपनाउन पुगेँ। मेरो हालत झन् नराम्रो छ। बाहिर व्यापारी पत्रकारिता गरौँ भने त्यसको सम्भावना नै छैन नेपालमा। टेबलनिरको मेरो उपस्थिति मानौ अब गएर उनीहरूलाई आफ्नो वार्ता निमित्त असल हुन्छ। मलाई पन्छाउने हेतुले मात्रै निवेदन उपरको कार्यवाही आरम्भ हुन्छ। यही क्रमद्वारा सात विभिन्न स्थापना कार्य सम्पन्न गर्दा नगरी 3 घन्टा समाप्त हुन्छन्। जो मानसिक तनाव मैले सहनुपर्छ त्यसबाट यस्तो अनुभव हुन्छ, घर गएर सुतौँ। चेक पाउँछु 3 बजे, बैङ्कको अन्तिम घडी नाघेर। उनीहरूको मनमा हुन्छ यो जुनीको काम सिद्ध्याएर भयो, अर्को जुनीमा जे होस्, मलाई भने यसै जुनीमा बाँच्नु छ।